हेलो नमस्ते सबैजनालाई। आज हामी गर्मीको मौसममा टक्क चटनी बनाउन गइराखेका छौँ। आम र हाम्रो गाउँको लोकल तिल अनि तिरखुलो, हेर्नुहोस् यसको चटनी, अनि हरियो आम, अनि सँगसँगै हरियो धनियाँ, अनि पुदिना त छैन, हरियो धनियाँ अनि तिल आमको चटनी हामी बनाउन गइरहेका छौँ। भिडियो हेरिदिनु होला, धन्यवाद। खुर्सानी एड गरिदिने अनि सँगसँगै लसुन पनि एड गरिदिने, अनि साबुत धनियाँ, अनि भुनेको जिराको धुलो, अनि थोरै साबुत जिरा, नमक आफ्नो स्वाद अनुसार हाल्ने, अनि हाम्रो तिल र तिरखुलोलाई हालेर एक राउन्ड यसलाई पिस्ने, लगाउने अनि पिस्ने। एक राउन्ड हामीले यसलाई पिसिसक्यौँ, अलि दरदरा खालको पिसिसक्यौँ। धनियाँ हाल्ने यसमा अब बारिक काटेर, थोरै प्याज पनि हाल्नुहोस् काँचो हालिदिने, हरियो आम बारिक काटेर। हामीले टमाटर बोइल गर्न लागेको थियो, बोइल भइसक्यो हाम्रो अलरेडी। र टमाटर पनि हालिदिइसक्यौँ हामीले यसमा। टमाटरसँगै बोइल गर्न लागेको लसुन पनि हालिदियौँ, किनकि यो बोइल गरेर लसुन हालेपछि बास्ना राम्रो आउँछ, टेस्टी हुन्छ। अब यसमा थोरै हजुरसँग चाट मसला छ भने चाट मसला एड गर्ने, यदि छैन भने नगर्दा पनि हुन्छ। निम्बु पनि हाल्न सक्नुहुन्छ, यदि आम खट्टा छैन भने तपाईँ निम्बु हाल्न सक्नुहुन्छ। अब रेडी भइसक्यो। र फाइनल्ली ग्राइन्डरमा पिस्ने हो अब चटनी। फाइनल्ली हाम्रो चटनी रेडी भइसक्यो पिसेर। अब यसलाई एउटा बोलमा सिफ्ट गर्ने हो। र हाम्रो फाइनली चटनी रेडी भइसक्यो, एकदम सुन्दर चटनी बनिसकेको छ। गर्मीको लागि एकदम बढिया। यसमा पुदिना हाल्न पनि सक्नुहुन्छ, तर पुदिना नभएर हामीले पुदिना नहालेको, पुदिना एड गरेर पनि धेरै राम्रो हुन्छ।